र हामीले चाहिँ यो बेलकोटगढी नगरपालिका वडा नम्बर 12 चाहिँ साबिक मदनपुर गाउँपालिकाको 3, 4, 5 मिलेर बनेको वडा अन्तर्गत अहिले चाहिँ यो 12 नम्बर वडा हुन पुगेको र यस 12 नम्बर वडा अन्तर्गतबाट हामी 74 सालमा निर्वाचित भएर आइसकेपछि अलि विकट भौगोलिक अवस्था रहेको बेलकोटगढी नगरपालिका र त्यसमाथि विदुर नगरपालिकाको नजिकै रहेर पनि यो चाहिँ एउटा बत्ती मुनिको अँध्यारो जस्तो भएर विकास निर्माणमा पछाडि परेको अवस्था हो। र यसमा चाहिँ बाटाघाटाहरू 1.5-2 मिटरका चौडा भएका र साना गोरेटा जस्ता बाटाहरूको सडक निर्माण र खानेपानी, सिँचाइ सबै अलि अस्तव्यस्तै अवस्था थियो। र त्यसलाई चाहिँ हामी निर्वाचित भएर आइसकेपछि पहिलो प्राथमिकता खानेपानी र विद्यालयहरू केही विषयगतले चलिरहेकै अवस्था थियो र भूकम्पले थाङथिलो भएको अवस्थाको नजिकै परिवेशमा हामी आउँदै गर्दा र त्यसका साथसाथै कोभिडले पनि सताउँदाखेरि चाहिँ धेरै कुराहरूमा हामीलाई समस्यागत रूपमा गाह्रो त हुनै गयो। तैपनि वडा कार्यालय अन्तर्गत र नगरपालिकाको सिङ्गो परिवेशमा वडा अन्तर्गत चाहिँ सडकलाई पहिलो प्राथमिकता दिनुपर्ने र यातायात नभएसम्म व्यावसायिक रूपमा जनसमुदायहरूलाई चाहिँ अगाडि बढाउन नसक्ने ठहर भएकै कारणले चाहिँ पहिलो प्राथमिकता सडक, शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ र बिजुली बत्ती लगायतलाई चाहिँ प्राथमिकतामा राख्दै नगरपालिकाले त्यही आधारमा अगाडि बढाएको र वडाले पनि त्यही लक्ष्य लिए अनुरूप हाम्रो बेलकोटगढी नगरपालिका वडा नम्बर 12 ले पनि हामीले समग्र रूपमा सडकलाई जुन मेजर सडकहरू छन् तिनीहरूलाई 10 मिटरको चौडा गराउने, वृद्धि गर्ने काम, स्तर उन्नति गर्ने काम गऱ्यौँ र अहिले 4-5 किलोमिटर बाटोहरू चाहिँ पिचको अवस्थामा पुगेको छ। यस वडा कार्यालयबाट बेलकोटगढी नगरपालिका जोड्ने जुन बिचमा एउटा खोला, त्यहाँ हामीले एउटा पक्की पुल निर्माणको छ र अहिले यो सम्पन्न अवस्थामा पुगेको छ। अब ढलानको अवस्था बाँकी हो, अरू सबै काम सकिसकेको अवस्था छ। र यो दोबाने पाखुरे लगायत बाराई भिरकुटी दोबाने सडक, दोबानेबाट घोडघाट ढाँडेफेदी चाहिँ हाम्रो वडाको मेजर बाटो, प्रमुख बाटोहरू अन्तर्गत पर्छ। र शाखा बाटाहरूलाई चाहिँ हामीले जति पनि गाउँ बेसी शाखा बाटाहरू खोलेका थियौँ यसलाई दसैँको अवसरमा चाहिँ मर्मत सम्भार गर्ने र त्यसै अन्तर्गत चलाउने, ठुलो बाटाहरूलाई चाहिँ स्तर उन्नति गरेर वृद्धि गर्ने, यसलाई व्यवस्थित रूपमा बर्खामा पनि यातायात सञ्चालन हुन सक्ने अवस्थामा पुर्याउने लक्ष्य लिएर अगाडि बढेअनुसार अहिले हामी बर्खायाममा चाहिँ गाडी एम्बुलेन्सहरू आवश्यक पर्दा हाम्रो वडा कार्यालयसम्म र यो मेजर मूल बाटोहरूमा चाहिँ हाम्रो अहिले यातायात सुचारू हुने अवस्था बनेको अवस्था छ। र स्वास्थ्यको क्षेत्रमा पनि साधारण एउटा स्वास्थ्य चौकीको रूपमा स्थापना भएको अवस्था थियो। महिला स्वयंसेविकाहरू हामीको 12 र 13 नम्बर वडामा गरेर 35-40 जना हुनुहुन्छ। स्वास्थ्य चौकी एउटै मात्रै रहेको, दुईवटा उपस्वास्थ्य चौकी भनेर रहेको पनि 12मै रहेको र त्यसले गर्दा चाहिँ त्यसलाई हामीले अहिले स्वयंसेविकाहरूको महिला भवन निर्माण लगायत उहाँहरूको बसोबास व्यवस्थापन र एउटा सूचाङ्कको मापनमा पनि त्यसलाई चाहिँ अलिकति वृद्धि गरेर स्तर उन्नति गरेको अवस्था छ। र स्वास्थ्य चौकीको विषयमा पनि हामीसँग र अहिले पुनर्निर्माणको बाट चाहिँ हामीलाई एउटा हस्पिटल प्राप्त भएको छ 15 बेडको र त्यो पनि निर्माण कार्य चाहिँ असाढ मसान्तमा सम्पन्न हुने गरी कार्य अगाडि बढिरहेको र सम्पन्नको अवस्थामा अब एक महिना जतिमा यो सम्पन्न हुने अवस्था छ। र विद्यालय चाहिँ हामीहरूको चण्डादेवी माध्यमिक विद्यालय, भृकुटी माध्यमिक विद्यालय भनेर दुईवटा यस वडा अन्तर्गत पर्छ र एउटा पञ्चकन्या आधारभूत विद्यालय, एउटा मावि प्रावि थियो एउटा घोडघाट भन्ने ठाउँमा, त्यो चाहिँ मर्ज भएको अवस्था थियो। र हामी निर्वाचित भएर आइसकेपछि त्यहाँ जनघनत्व बढेको, भूकम्प पुनर्निर्माणपछि बेसी साइडमा पर्छ यो र त्यहाँको आदिवासी जनजातिहरूको बसोबास बाहुल्यता बढी भएको र त्यो उकालो चढेर यहाँसम्म आउन आवश्यकता रहेको हुनाले त्यसलाई फेरि हामीले चाहिँ पुनः बिउताएर त्यसलाई चाहिँ हामीले सुचारू गरिरहेको अवस्था छ।
र अहिले विद्यार्थी सङ्ख्या पनि 125 जति विद्यार्थीहरू हुनुहुन्छ र त्यसलाई 2 कोठी भवन र अर्को चाहिँ नि विदेशी सहयोगमा चाहिँ नि अर्को 5 कोठी भवन लगायत गरेर शौचालय, खानेपानी अहिले व्यवस्थापन गरेर त्यसलाई पनि हामीले सञ्चालनमा राम्रैसँग अगाडि बढाइरहेको अवस्था छ। र विद्यालयहरूको वाल कम्पाउन्ड हामीले यस्तै भौतिक सुधारहरूमा सहयोग गरेका छौँ र अरू अन्य नगरपालिकाबाटै त्यसको व्यवस्थापन नीतिगत रूपमा गर्नुपर्ने कार्यहरू गरिरहेको अवस्था हो। र खानेपानी अवस्था पनि हामी यहाँ लथालिङ्ग नै थियो र त्यो खानेपानी चाहिँ हामीले अहिले जस्तै साबिक 4 नम्बरमा घोडघाट भन्ने ठाउँमा चाहिँ 150 घरधुरी धारा मिटर सहितको जडान गरेर पानी व्यवस्थापन गरेको अवस्था छ। र अन्य 32 8 40 घरधुरी जति अर्को वडा नम्बर साबिक 4मै यो युएनडिपीको लागतमा तादी विकास समितिले चाहिँ जनसमुदायहरूको प्रत्यक्ष सरोकारमा श्रमदानमा चाहिँ निर्माण कार्य भएर हामीले त्यसरी एउटा कार्य सम्पन्न गरेका छौँ। र यस्तै देउराली वडा नम्बर 12कै देउराली भन्ने ठाउँमा 71 घरधुरीलाई चाहिँ नि यो जिल्ला आयोजना अन्तर्गत धारा मिटर जडानसहित पानी खानेपानी सञ्चालन गरेर चलिरहेको अवस्था छ। र अहिले यो मदानपुर खानेपानी भन्ने एउटा संस्थाबाट पनि यो अहिले मदानपुरमा चाहिँ अहिले हाल काम भइरहेको अवस्था छ। धारा निर्माणहरू लगायत 80-81 घरलाई चाहिँ अहिले निर्माण गरेर सञ्चालन गर्ने अवस्थामा छ र एक महिना जतिमा यो सबै सञ्चालनमा आउँछ। र सिँचाइको पनि हामीहरूको यो अलि टप्पु अलि भूभाग या पानीको अलिकति अभाव भएको ठाउँ र यसलाई 13 नम्बरको अन्तर्गत पर्ने धार्ना खोला मुहान गरेर हामी करिब करिब 3 करोड लागतमा चाहिँ सिँचाइको पानी पनि अब 2-3 हप्ता जतिमा चाहिँ यस वडा अन्तर्गत सञ्चालन हुने अवस्थामा सम्पन्नको अवस्थामा पुगेको छ। केही कामहरू अलिअलि बाँकी रहेको हुनाले यसलाई सञ्चालन आएको छैन। हामी 2-3 हप्तामा चाहिँ यो सञ्चालन अथवा यो महिनाभरिमा यो पनि सञ्चालनमा आउने अवस्था छ। र बाटोहरू ग्राभेल गरेर जुन मूल बाटोहरूलाई ग्राभेल स्तर उन्नति गर्दै गर्दा अब 4-5 किलोमिटर बाटो चाहिँ अहिले पिचको अवस्थामा पुगेको हुनाले र यसलाई त्यही ढङ्गले अगाडि बढाउने वातावरण हामीले बनाइरहेको अवस्था छ। तर यतिले मात्रै हाम्रो वडाको जनसमुदायहरूको स्तर उन्नति वृद्धि हुने अवस्था छैन। हामीले आर्थिक समृद्धिको तर्फ चाहिँ अगाडि बढाउन जरुरी छ र त्यसको लागि चाहिँ हामीले महिला विकास भवन एउटा वडा स्तरीय रूपमा सामुदायिक महिला कृषक भवन भनेर एउटा निर्माण गरेका छौँ। र वडा कार्यालय हामी निर्वाचित भएर आउँदा यही वडा कार्यालय चाहिँ यहाँ जग्गा थिएन, केही थिएन, यसलाई चाहिँ हामीले 10-12 आना जग्गा खरिद गरेर दानस्वरूप प्राप्त गऱ्यौँ। र यहाँ वडा कार्यालय चाहिँ यो अहिले करिब करिब 80-90 लाखको हाराहारीमा वाल कम्पाउन्ड, टोयलेट, शौचालय व्यवस्थापन गरेर हामीले यसलाई एक वर्ष भयो हामी कार्यालयमा बसेर यहाँ बसेर सञ्चालनमा 17-18 महिना भयो र यहाँ चाहिँ शून्य अवस्था नै थियो। र यो अवस्थासम्म आइपुग्दा अलिकति जनसमुदायहरू नै सन्तोषजनक नै हुनुहुन्छ र हामी पनि यसमा अलिकति गौरव गर्ने वातावरण बनेकै छ। सिँचाइको रूपमा प्रदेश लगायत जिल्ला सिँचाइ आयोजना अन्तर्गत यो तादी खोला मुहान गरेर घोडघाट फाँट चाहिँ एउटा अलिकति अप्ठ्यारो अवस्थामा बर्खा बढी ठुलो बाढी आउँदा फाँट लगायत बस्ती त्यहाँको चाहिँ नि 150-200 घर छ बस्ती पनि, त्यसलाई चाहिँ अलिक बढार कोडुर बनाउने अवस्था क्या को ठाउँ भएको हुनाले त्यसलाई चाहिँ अहिले पक्की पुल पनि त्यही आसपासमा विदुर नगरपालिका जोड्ने गरी निर्माण भइरहेको अवस्था र त्यो चाहिँ लामो समय चाहिँ सम्पन्न नहुँदा अलिकति यहाँको जनसमुदायहरू हामी सबै दुखित अवस्थामा छौँ र अझै 1-1.5 वर्ष लाग्ने अवस्था चाहिँ देखिरहेको अवस्था छ। र त्यो फाँटमा पनि सिँचाइको कार्यक्रम चाहिँ सञ्चालन सम्पन्न भएको अवस्था छ। केही कुराहरू बाँकी छन् अलिकति भूभागहरूमा, त्यसलाई पनि पुरा हुने अवस्थामा निरन्तरताको रूपमा अगाडि बढिरहेको अवस्था छ। र यो बाटोघाटो, सिँचाइ, खानेपानी लगायतको रूपमा हामीले जुन किसिमले एउटा योजना बनाएर लाग्यौँ त्यो आधारमा चाहिँ यो सक्रियतापूर्वक र जनसमुदायहरूको सहयोग र राजनीतिक दल पार्टी सबै साथीभाइहरूको चाहिँ सरसहयोगबाट यसलाई विरोध गर्ने, कुरा काट्ने यो किसिमको हामीलाई अवरोहहरू नआउँदाखेरि हामीले सफल र सम्पन्न पनि गर्न जति बजेटहरू आयो हामी त्यो सफल पनि भएका छौँ। र अहिलेसम्म हाम्रो वडामा चाहिँ 5 वर्षको लागतमा प्रदेश, नगरपालिका, वडालाई छुट्याइएको बजेट गरेर 30-31 करोडको लागतमा चाहिँ हामीलाई बजेट प्राप्त भएको छ र त्यसमा 3-4 लाख पैसा चाहिँ हाम्रो प्राविधिक दृष्टिकोणबाट कमी कमजोरीको कारण गरेर भत्किएको अवस्था र केही काम हुन नसकेर 1.5 करोड फिर्ता गएको अवस्था होइन, त्यसलाई समयभित्र गर्न नसकेर फिर्ता गएको अवस्था हो। र अरू सबै कुराहरू चाहिँ हामीले एकदम तदारुकताका साथ जनसमुदायको सहयोगमा सम्पन्न गरेका छौँ र राम्रै सन्तोषजनक नै छ भन्ने हामीले विश्वास गरेका छौँ र जनसमुदायको पनि त्यही आवाज हामीले पाइरहेको अवस्था छ।
तपाईको सूचनाको साथी दैनिकी.com।